नमस्ते साथीहरु, नेप्से अपडेटको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामी विगत केही कारोबार दिनदेखि बढिरहेको बजारमा हिजो र आज हामीले गिरावट देख्न सक्छौँ। मार्केट बढ्दै गर्दा खासै पोर्टफोलियोमा सुधार नहुने, तर बजारमा करेक्सन आउँदै गर्दा गिरावट हुँदै गर्दा चाहिँ पोर्टफोलियो एकदमै तेजीका साथमा चाहिँ गिरावट हुने भइरहेको छ। धेरै साथीहरूको प्रश्न पनि हुने गर्दछ। सो त्यो के कारणले गर्दा हुन्छ त्यसको बारेमा सामान्य जानकारी दिनेछु। र मार्केटमा हामीले हिजो 8 अङ्क जतिको गिरावट मात्रै देखेका थियौँ, जुन सामान्य रहेको थियो। र आज हामीले हेर्छौँ भनेदेखि चाहिँ अलिकति ठुलै गिरावट रहेको छ, 27-28 पोइन्टको गिरावट रहेको छ। सो बजारको यो गिरावट कुन बिन्दुसम्म आएर रोकिन सक्छ अथवा बजारको एउटा राम्रो डिमान्ड क्रिएट हुने एरिया कुन रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। र के अबको मार्केटमा हामीले सेल गर्ने कि अथवा बाईको लागि हेर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ, दोस्रो पोइन्ट। र तेस्रो पोइन्ट भनेको चाहिँ अहिलेको मार्केटको सेन्टिमेन्ट कस्तो रहेको छ र मार्केटको सेन्टिमेन्ट अनुसार हामीले कुन सेक्टरलाई फोकस गर्ने अथवा ट्रेड लिने या नलिने, कस्तो रणनीति गराएर अगाडि बढ्ने त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र बजारले फेरि पनि यो 2660-70को पोइन्टतिरलाई चाहिँ एउटा रेजिस्टेन्स बनाएर त्यो एरियाबाट चाहिँ तलतिर झरेको छ। मतलब यो एरियामा पुग्दै गर्दा सेलरहरू चाहिँ अलिकति हाबी भएका छन्। सर्ट टर्मको लागि ट्रेड लिने ट्रेडरहरूले पनि निरन्तर मार्केट घटेको देखिरहेका थिए, हैन। सो थोरै भए पनि प्रफिट बुक गरौँ भन्ने किसिमको सोचाइ भएको कारणले गर्दा अलिकति करेक्सन चाहिँ देखिएको छ। त्यस कारणले गर्दा अब यो एउटा हामीले हिजो र आजको क्यान्डललाई मात्रै हेर्छौँ भने त एउटा सामान्य प्रफिट बुक, थोरै प्रफिट बुक र नर्मल करेक्सन, हेल्दी करेक्सन नै भनेर चाहिँ बुझ्न सकिन्छ। किनकि निरन्तर घटिरहेको मार्केट 81 भी सेपमा चाहिँ गएन, हैन। अब सानो ठुलो करेक्सनहरू मार्केटले लिइ नै रहन्छ। त्यो मार्केटको मोमेन्टम सेन्टिमेन्ट पनि 81 पोजिटिभ हुने भन्ने होइन। 81 पोजिटिभ भयो भनेदेखि चाहिँ यस्तो किसिमको हुन्छ, एक दिन दुई दिन बढ्छ, त्यसपछि फेरि के हुन्छ त पुरानै लयमा आउने गर्दछ। सो मार्केटले चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै गरेर चाहिँ आफ्नो के गर्ने गर्दछ त सेन्टिमेन्ट चाहिँ पोजिटिभ गराउने गर्दछ। र जुन तरिकाले मार्केट आज बढ्यो सामान्य, भोलि बढ्यो सामान्य, लगभग यो एरियामा हामी हिजो अस्तिको कारोबार दिनमा हेर्छौँ भने मार्केट बढ्छ, हैन, मार्केट चाहिँ बढेको बढै नै गर्छ, हामीले सेयर किन्नुपर्छ भन्ने लगानीकर्ताहरूको के थियो त सोचाइ थियो। त्यस कारणले गर्दा हामीले यहाँबाट बिस्तारै बिस्तारै सामान्य भए पनि टर्नओभर चाहिँ बढ्दै गएको देख्थ्यौँ। यहाँनिर करेक्सन आयो, तर करेक्सन आउँदै गर्दा पनि भोल्युम देखिएन, हैन, लगानीकर्ताहरूले सेल गर्न मानिरहेका छैनन्। सो अब यो भनेको चाहिँ के हो त एउटा हेल्दी करेक्सन हो, सामान्य प्रफिट बुक हो, हैन। यो मार्केटमा आउनुपर्छ, यसले बजारलाई अझ दीर्घकालीन गराउनुपर्छ। सो अहिलेको लागि हामीले हेर्छौँ भने लगभग लगभग अब मार्केट चाहिँ सपोर्टको नजिकै नजिकै चाहिँ आइपुगेको छ, है त। 2560-70को पोइन्टमा चाहिँ हामीले हेर्छौँ भने एउटा राम्रो किसिमको डिमान्ड जोन रहेको छ मार्केटको लागि, राम्रो सपोर्टको एरिया रहेको छ। यो पोइन्टमा आएर चाहिँ मार्केट के हुन सक्छ त फर्किन सक्छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग मार्केट चाहिँ मिड ब्यान्डको नजिकै रहेको छ। भनिसकेपछि अझ 2550 भन्दा पनि माथि भनेको लगभग यही 2560-70को पोइन्टतिर चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड छ। मिड ब्यान्ड भनेको आफैमा पनि एउटा चाहिँ के हो त अहिलेको मार्केटको लागि एउटा राम्रो डिमान्ड जोन हो, एउटा राम्रो सपोर्टको एरिया हो। यस्तो स्ट्रङ सेन्टिमेन्ट नेप्सेमा अहिले देखिएको छैन, तर त्यति साह्रै नराम्रो पनि होइन, बिस्तारै बिस्तारै सुधार हुँदै चाहिँ गइरहेको देख्न सकिन्छ, है त। सो यहाँनिर चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग पछिल्लो समय 1800 वरिपरि छँदाको मोमेन्टम चाहिँ यहाँ थियो, तर बिस्तारै बिस्तारै चाहिँ पोजिटिभ हुँदै गइरहेको छ। सो अब मोमेन्टम राम्रो छैन भन्ने कुरा हामीले यहाँ सेन्टिमेन्टबाट पनि थाहा पाउन सकिन्छ। यो SMA 50 भन्दा एबभमा जम्मा 18% स्टकहरू रहेका छन् भने अब 200 भन्दा माथि चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने जम्मा 23% स्टकहरू मात्रै रहेका छन्। सो यो चाहिँ बढ्न जरुरी छ। अहिले 52 विकको लोमा हामीले हेर्छौँ भने 54% स्टकहरू रहेका छन् भने 52 विकको हाईमा चाहिँ थोरै स्टकहरू रहेका छन्, जसमा रादी, अब एनएलओको कुरै गर्नु परेन, एसपिडिएल अनि युएनएचपिएल, एफएमडिबिएल, एनआरएन, एमकेजेसी लगायतका केही कम्पनीहरू चाहिँ 52 विकको हाईको नजिकै चाहिँ रहेका छन् भने धेरैजसो स्टकहरू चाहिँ हामीले लोतिर नै देख्न सकिन्छ। भनेपछि अब मार्केटको सेन्टिमेन्ट राम्रो छैन। ओभरअल नेप्सेमा जति पनि कम्पनीहरू सूचीकृत छन् त्योमध्ये धेरै कम्पनीहरूको मोमेन्टम राम्रो छैन, धेरै कम्पनीहरूमा चाहिँ सेन्टिमेन्ट राम्रो छैन भने ओभरअल नेप्सेको सेन्टिमेन्ट पनि राम्रो हुने कुरा त भएन।
र अहिले हामीले राइजिङमा लाइफ इन्सुरेन्स देख्न सक्छौँ। लाइफ इन्सुरेन्स यहाँ किन आयो भने अहिले लगभग तपाईँले रिटर्नको हिसाबले हेर्न सक्नुहुन्छ, लिडिङ सेक्टरमा चाहिँ लाइफ इन्सुरेन्स अनि सेकेन्डमा चाहिँ म्युचुअल फन्ड र ट्रेडिङ रहेको छ थर्डमा। थर्डमा ट्रेडिङ घटेको छ, तर किन रह्यो भन्नु होला, सबैभन्दा कम घट्नेमा चाहिँ ट्रेडिङ परेको हुनाले त्यसलाई चाहिँ टप थ्रीमा अटाएको हामीले देख्न सक्छौँ भने अन्य चाहिँ लगभग राइजिङको बटममा र त्यसै गरी अर्ली राइजिङमा चाहिँ रहेका छन्। यो सबै सेक्टरहरू हुन् होइन। सेक्टरको मोमेन्टम हेर्दै गर्दा लाइफ इन्सुरेन्स केही बेटर देखियो, तर त्यस्तो भोलि नै गएर लाइफ इन्सुरेन्स किनेर राम्रो नाफा कमाउन सकिन्छ भन्ने टाइपको चाहिँ छैन। र फाइनेन्स, म्यानुफ्याक्चर र अनि माइक्रो फाइनेन्स, हाइड्रो पावर र ट्रेडिङमा चाहिँ छिट्टै अपर्च्युनिटी चाहिँ आउन सक्ने सम्भावना यहाँबाट चाहिँ देख्न सकिन्छ। अब हाइड्रो पावरमा त धेरै स्टकहरू भएको हुनाले कुनै न कुनै हाइड्रो पावर कम्पनी त चलि नै रहेको हुन्छ। जस्तो कि हामीले आज हेर्छौँ भने पनि अब यो नयाँ सूचीकृत भएको कम्पनी भयो, त्यसपछि बिएचडिसी अनि त्यसपछि पिपिएल, जोशी लगायतका केही स्टकहरू चाहिँ आज पनि चलिरहेका छन्। सो हामीले अब निष्कर्षको बारेमा चर्चा गर्छौँ भने मार्केटको अहिलेको करेक्सन हेल्दी करेक्सन नै हो। यो करेक्सनलाई त्यति साह्रै हामी आत्तिनुपर्ने आवश्यकता छैन। भोलिको मार्केट हामीले हेरौँ, भोलिको मार्केटमा चाहिँ बजारमा गिरावट हुन्छ सामान्य भने पनि त्यो पनि खासै नकारात्मक हुँदैन। पर्सिदेखि मार्केटले गति लिनु पर्यो। अनि दोस्रो पोइन्ट भनेको चाहिँ हाम्रो के थियो भने अहिलेको अवस्थामा मार्केटको सेन्टिमेन्ट कस्तो रहेको छ भन्ने कुरा थियो। मार्केटको सेन्टिमेन्ट त्यति धेरै पोजिटिभ छैन र सेक्टरको सेन्टिमेन्ट पनि त्यति धेरै पोजिटिभ रहेको छैन। र अब तपाईँले ट्रेडको लागि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा गएर हाइड्रो पावरमा मोमेन्टम राम्रो भएको स्टकहरू चाहिँ तपाईँले खोजेर ट्रेड गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ।